दर्शकवृन्द नमस्ते, समय सन्दर्भमा तपाईँलाई स्वागत छ। म कृष्ण मल्ल। राष्ट्रिय सभा गठनको अध्यादेशको विषयलाई लिएर राजनीति पेचिलो बन्दै गएको छ र नयाँ सरकार आउँछ भन्दा भन्दै अब विलम्ब हुने सङ्केतहरू देखिन थालेका छन् र यसले नेपालको राजनीतिमा दूरगामी असर पर्न सक्ने केही सङ्केतहरू प्राप्त भएका छन्। अब निकास के कसरी मुलुकको अगाडि राजनीति अगाडि बढ्छ त्यसमा केन्द्रित हुन गइरहेका छौँ। यसको निम्ति हामीसँग नेकपा एमालेका सचिव जो हालै प्रतिनिधि सभा सदस्यको निम्ति ताप्लेजुङबाट निर्वाचित हुनुभएको छ, योगश भट्टराई अहिले हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई, साथै हाम्रो तर्फबाट धेरै धेरै बधाई पनि छ।
हस्, धन्यवाद। तपाईँलाई पनि धन्यवाद छ।
कस्तो हुँदो रहेछ यो विजयको स्वाद?
रमाइलो छ। म पहिलोपटक विजय हुँदैछु, मेरो लागि नयाँ अनुभव हो, अझै अनुभव लिन बाँकी छ। चुनाव त पहिले पनि लडेँ, जितेको यसपटक हो। जितेर भूमिका खेल्ने, संसदमा राम्रो काम गर्ने ती काम बाँकी छन्। त्यसमा पनि पास भएँ भने खुसी नै हुन्छ।
आफ्ना मतदाताहरूलाई के के आश्वासन दिएर आउनु भएको छ?
अब यो हाम्रो संसदीय प्रणालीका केही अवगुणहरू छन्। जसरी हामीले कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका भनेर शक्ति पृथकीकरण गर्छौँ। व्यवस्थापिका भनेको विधि विधान बनाउने, कानुन बनाउने थलो हो। तर हामी व्यवस्थापिकाको बाटै सरकार पनि उत्पत्ति गर्ने भएको हुनाले चुनावमा बहस ज्यादा कस्तो कानुन बनाउने, कस्तो नीति नियम बनाउने भन्नेमा बहस हुँदैन, भएन। बाटो कता बनाउने, स्कुल कति बनाउने, जनताको आवश्यकता पनि ज्यादा यही छ। त्यस कारणले तिनै कुरामा ज्यादा बहस भएको छ। अब हामीले पनि सक्ने जति गर्छौँ भनेका छौँ।
स्थानीय मुद्दाहरूमै बढी आश्वासन दिइएको छ।
हो, स्थानीय मुद्दाहरू, अब राष्ट्रिय मुद्दा भनेको समग्रतामा देशको विकासको कुरा हो। किनकि हामीले यो 62-63को राजनीतिक क्रान्ति र संविधान निर्माणसम्म आउँदाखेरि मूलत नेपालमा एउटा लोकतान्त्रिक क्रान्तिको अध्याय समाप्त भयो भनेका छौँ। अबको कार्यदिशा मुलुकलाई त्यो संविधानको जगमा, त्यो क्रान्तिको जगमा आर्थिक समृद्धि र विकासको दिशामा लाने हो भनेका छौँ। त्यसो हुँदा राष्ट्रिय बहस पनि त्यही हो र त्यो बहसलाई साथ दिने स्थानीय एजेन्डाहरू हुन्छन्। र मूलत अब मेरो चुनाव क्षेत्र भनेको विकट ठाउँहरू हुन्, पहाडी जिल्ला हो, हिमाली जिल्ला हो। त्यसो हुँदा मूलभूत हिसाबले यातायात, बाटोको कुरा, पुलहरूको कुरा, विद्युतको कुरा, स्कुलहरूको पुनर्निर्माण गर्नुपर्ने कुराहरू, स्वास्थ्य अस्पतालका कुराहरू नै मुख्य एजेन्डा छन्।
अब यो स्थानीय जनताको एउटा आकाङ्क्षा चासो हुन्छ नि, तपाईँ त अब पार्टीको सचिव पनि हुनुहुन्छ, बढी जसो राष्ट्रिय मुद्दाहरूमा तपाईँ केन्द्रित बन्नुपर्ने अवस्था हुन्छ। अब उनीहरूलाई चाहिँ यो संविधानका कुरा, राज्य व्यवस्थाका कुरा, नीतिका कुराहरूमा बढी चासो हुन्छ अथवा आफ्नै गाउँठाउँको तपाईँले भर्खरै भने जस्तै बाटोघाटो, अस्पताल यस्तै यस्तै कुरामा उनीहरूको बढी चासो हुन्छ?
अब ज्यादा उनीहरूको दैनिक जीवनसँग सम्बन्धित मुद्दाहरूको बढी चासो छ। चुनावमा प्रचारमा जाँदाखेरि मान्छेहरूको अपेक्षा आफ्नो छोराछोरीलाई जागिर लगाइदियोस् भन्नेदेखि सुरु हुन्छ। कति मान्छेहरू बिरामी छन्, उपचार गर्न नसकिरहेका छन्, उपचार गरिदिनु पर्यो भन्ने कुराहरू छन्। पढ्न सकिरहेका छैनन्, पढाइदिनु पर्यो भन्ने कुराहरू छन्, रोजगारीका कुराहरू छन्। यस्ता दैनिक जीवनसँग सम्बन्धित कुराहरू नै छन्। किनकि अब हाम्रो आम नेपालीहरूको जीवनस्तर एक किसिमले भन्यो भने गरिबी छ, अशिक्षाको कुरा छ, स्वास्थ्यको समस्याहरू छन्, यातायातको समस्याहरू छन्। त्यसो हुँदा दैनिक उनीहरूले जे भोगेका छन् त्यो कुरासँग सम्बन्धित छ। अब ताप्लेजुङ अलिकति विशिष्ट खालको, खास गरी भौगोलिक हिसाबले, पर्यटकीय हिसाबले धेरै सम्भावना भएको ठाउँ हो। मैले त्यसलाई त्यो दृष्टिकोणबाट हेरेको छु। विशेष गरी पूर्वको प्रदेश नम्बर 1 को सबभन्दा 1 नम्बरको पर्यटकीय गन्तव्य स्थल बनाउन सकिन्छ। त्यहाँ चाहिँ कञ्चनजङ्घा हिमालदेखि पाथिभरा मन्दिरदेखि थुप्रै आकर्षक प्राकृतिक सौन्दर्यताहरू छन्। त्यसलाई उपयोग गर्न सक्यो भने ताप्लेजुङका मानिसको जीवनस्तर पर्यटनको विकासले र त्यसको व्यवसायीकरणले त्यहाँका मानिसहरूको जीवनस्तर बदल्न सकिन्छ।
के सूत्र प्रयोग गर्नुहुन्छ त्यो जीवनस्तर बदल्न?
तिनै भएका कुराहरूको व्यवस्थापन गर्ने हो,
कसरी गर्ने? अब चुनाव त जितिसक्नुभयो,
गर्न सकिन्छ। किनकि त्यसमा मुख्यतः नेतृत्वको काम हो त्यो, हाम्रो काम
तपाईँ सरकारमा जान आवश्यक छ कि छैन त्यसका लागि, अथवा मन्त्री हुन आवश्यक छ कि छैन?
त्यो भयो भने सजिलो होला अलिकति काम गर्नु भन्ने मात्रै हो, तर त्यसले मात्रै मन्त्री हुँदा त नहुँदा त्यति ठुलो फरक छ जस्तो लाग्दैन मलाई।
मन्त्री हुँदाखेरि त डाडु पनि आफ्नै हातमा हुन्छ, कहाँ बजेट विनियोजन गर्ने, शक्ति कसरी प्रयोग गर्ने।
केही सजिलो हुन्छ पक्कै पनि। हाम्रो देशको शक्ति संरचना कार्यशैलीको हिसाबले हाम्रो जुन एउटा कर्मचारी तन्त्रको मानसिकता छ, त्यो मानसिकताको हिसाबले उनीहरूले शक्तिलाई ज्यादा मान्छन्। त्यस हिसाबले तपाईँले भनेको ठिकै हो, मन्त्री भयो प्रधानमन्त्री भयो भने प्रधानमन्त्रीले आफ्नो क्षेत्रमा 8-10 अरबको बजेट लान केही ठुलो कुरा छैन। हामी जस्ता सांसदहरूले 1-2 अरबको बजेट लान पनि बडा कठिन छ नि, त्यो स्वाभाविक छ। र एक किसिमले भन्ने हो भने अब त्यो हाम्रो शक्ति संरचनाको दोष हो, मान्छेको कार्य गर्ने मनोविज्ञानको पनि दोष हो। अब हाम्रा चाहिँ योजनाविदहरूसँग त्यो खाका छैन, को पावरफुल सांसद आउँछ को पावरफुल नेता आउँछ त्यसको क्षेत्रमा बजेट पठाइदिने हो, राष्ट्रिय प्राथमिकता त छैनन्। अब हामीले राष्ट्रिय प्राथमिकताको आधारमा काम गर्नुपर्छ।
अब सरकार गठनकै कुरा गरौँ होइन, यसको निम्ति त अब सरकार बन्नु पर्यो, त्यसपछि तपाईँहरूले जनता समक्ष गरेका बाचाहरू त्यसपछि पुरा गर्ने हो। तर पहिलो गाँसमै ढुङ्गा भने चाहिँ यो त राष्ट्रिय सभा गठनको विषयलाई लिएर राजनीति चर्केको छ, निकास किन आउन सकेको छैन?
अब यो बहस हुनु त ठिकै हो, राष्ट्रिय सभा कसरी गठन गर्ने भन्ने कुरा सङ्घीय कानुन बमोजिम हुन्छ भनेर संविधानमा लेखा छ। कि त संविधान बनाउने बेलामै त्यो सबै गाँठो फुकाइदिए भए हुन्थ्यो। अब सङ्घीय कानुन त संसदले बनाउने हो, संसद त अब बल्ल त उत्पत्ति हुँदैछ। अब यो आउने संसदले बनाउँछ त्यो। कतिपय अब मलाई के लाग्छ भने नेपाली काङ्ग्रेसले पटक पटक यस्तो कुरा गर्ने गरेको छ। 64 सालको निर्वाचनमा गिरिजाबाबु नै हुनुहुन्थ्यो प्रधानमन्त्री, काम चलाउ प्रधानमन्त्री। उहाँले झन्डै 3 महिना होल्ड गरेर राख्नुभयो नयाँ सरकार बनाउने सन्दर्भमा। 3 महिनासम्म उहाँ आफै बस्नुभयो, उहाँलाई बस्नुपर्ने कुनै औचित्य थिएन, केही पनि थिएन, तर उहाँले छोड्नु मान्नु भएन। तपाईँलाई म भनौँ, पछिल्लो 70 सालको चुनावमा सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि तपाईँलाई थाहा छ, संसद त्यति बेलाको संविधान सभा 3टा प्रक्रियाबाट बन्थ्यो। एउटा प्रत्यक्षबाट आउँथ्यो 240, अर्को समानुपातिकबाट आउँथ्यो, अर्को 26 जना चाहिँ मन्त्रीमण्डलको अथवा सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुन्थ्यो। तपाईँलाई थाहा होला 26 जना खिलराज रेग्मीले सिफारिस गर्नु भएन। त्यो कसले सिफारिस गर्यो? सुशील कोइराला आएपछि सिफारिस गर्नुभयो। त्यति बेला पनि यही बहस थियो, 26 जना नआइकन संसद कम्प्लिट हुन्छ कि हुँदैन, व्यवस्थापिका संसद बन्छ कि बन्दैन भन्दाखेरि त्यो जरुरत छैन नयाँ सरकार बनाउनलाई भनेर 26 जना त्यसपछि मात्रै मनोनित भएको। सुशील कोइराला प्रधानमन्त्री भएपछि, एमाले समेत त्यो सरकारमा सामेल भएपछि, हाम्रा पार्टीहरूको बिचमा सहमति भएपछि अनि 26 जनाको मनोनयन भएको। र मलाई लाग्छ संविधान सभा अन्तिम हुँदासम्म पनि एकाधजना त्यो खाली नै थियो त्यो सिट। तर व्यवस्थापिका संसद र संविधान सभाको काम त त्यसले गर्यो। त आज पनि हाम्रो संविधानमा खास गरी यो बहस प्रधानमन्त्रीको नियुक्तिको सन्दर्भमा बहस हो। प्रधानमन्त्रीको नियुक्ति राष्ट्रिय सभाले गर्ने होइन, प्रधानमन्त्री प्रतिनिधि सभाबाट उत्पत्ति हुने हो। प्रतिनिधि सभाबाट तीनटा क्लच छन् प्रधानमन्त्री बन्नलाई। एउटा त बहुमत प्राप्त भएपछि स्वतः त्यो संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ, त्यसको निम्ति संसद आह्वान पनि गर्नु पर्दैन। तपाईँलाई थाहा होला गिरिजाप्रसाद कोइराला 48 सालमा प्रधानमन्त्री हुँदा उहाँ प्रधानमन्त्री पहिले हुनुभयो र संसदको शपथ ग्रहण पछि गर्नुभयो। उहाँलाई शपथ ग्रहण कसले गरायो? बलबहादुर राईले उहाँ ज्येष्ठ सदस्यको हिसाबले शपथ गराउनु भयो। त्यसपछि कन्टिन्युस प्रधानमन्त्री त्यही नै हो, होइन? पछाडि किसुनजी हुँदा पनि त्यही हो, मनमोहन अधिकारी हुँदा पनि त्यही हो, प्रक्रिया त्यही नै हो। र आज पनि के छ भने कुनै पनि दलको बहुमत छैन, नभए चाहिँ दोस्रो क्लजमा जान्छ। त्यो भनेको दुईटा अथवा दुईभन्दा बढी दल मिलेर सरकार बनाउन सक्छन्। त्यो सम्भावना आज जिउँदो छ, किनकि हामी नेकपा एमाले र माओवादी गठबन्धन गरेर चुनाव लडिसकेपछि सरकार बनाउने क्रममा पनि हाम्रो गठबन्धन छ नि, यसमा बडा स्पष्ट छ। त्यसो हुँदा हामी दोस्रो क्लजबाट सरकार बनाउँछौँ, कोही होला प्रधानमन्त्री, त्यसपछि उहाँले संसदमा आएर शपथ ग्रहण गर्ने हो। राष्ट्रिय सभा प्रधानमन्त्री बनाउनका निम्ति आवश्यक छैन।
प्रधानमन्त्री मात्रै होइन नि, मन्त्रीहरू पनि चाहिन्छ।
त्यो त मन्त्रीमण्डल त प्रधान बुझ्यो, राष्ट्रिय सभा त्यो त प्रधानमन्त्रीले शपथ ग्रहण गरेकै दिन सबै मन्त्री कहाँ बनाउनुहुन्छ त?
मन्त्रीहरू बनाउन त राष्ट्रिय सभाबाट पनि मन्त्रीहरू बन्छन्।
त्यो
तर यहाँनिर निर्वाचन आयोगको कुराहरूलाई तपाईँहरूले गम्भीरतापूर्वक लिएको देखिएन।
होइन, निर्वाचन आयोग चाहिँ मलाई लाग्छ छाला जोगाउन खोजिरहेको छ।
होइन, उहाँहरू यो विवादमा नपर्न खोज्या हो। तर निर्वाचन आयोगका निम्ति संविधान त म्यान्डेट क्लियर के छ भने उहाँहरूले समानुपातिकको रिजल्ट दिनु पर्यो। समानुपातिकको रिजल्ट उहाँहरूले होल्ड गरेर राख्ने होइन,
त्यो दिनको लागि राष्ट्रिय सभा चाहियो,
होइन। राष्ट्रिय सभा भनेको बेग्लै प्रक्रियाबाट बन्छ। राष्ट्रिय सभालाई यो समानुपातिकसँग जोड्नुपर्ने आवश्यकता छैन। त्यो राष्ट्रिय सभा त नयाँ कानुनबाट बन्ने हो, जुन अध्यादेशको अहिले होइन, महिलाहरू त राष्ट्रिय सभामा पनि 22 जना आइहाल्छन् नि।
त्यहाँ महिलाहरूको प्रोपोर्सन मिलाउनु छ नि त। यो के भयो भने अन्ततः यी प्राविधिक कुराहरू जे जस्ता भए पनि अन्ततः राष्ट्रिय सभाको
तर म तपाईँलाई यसमा के भन्छु भने नेपाली काङ्ग्रेसले यो बहस एउटा अनावश्यक ढङ्गले झिकिरहेको छ। यसले नेपाली काङ्ग्रेसलाई कति घाटा लाग्छ त्यो उसले बुझ्ने कुरा हो। त्यसमा हामीलाई केही पनि छैन, किनभने हामी त 15 दिन अगाडि सरकारमा जाने कि 15 दिन पछाडि सरकारमा जाने हो, त्यति कुरा हो, होइन।
यसो हो।
यो होल्ड गरेर शेरबहादुर देउवा कन्टिन्युस प्रधानमन्त्री त हुन पाउँदैन। त्यसले शेरबहादुर देउवाजीको अथवा नेपाली काङ्ग्रेसको इज्जत प्रतिष्ठामा के धक्का लागिरहेको छ त्यो उसले सोच्ने कुरा हो।
यो राष्ट्रिय सभाको गठन गर्दाखेरि जो दुईवटा प्रणालीका कुरा छन्, एउटा सङ्क्रमणीय अर्को बहुमतीय, त्यसमै तपाईँहरू विभाजित हुनुहुन्छ।
यो गजब छ कि कृष्णजी,
त्यो परिणामलाई लिएर तपाईँहरूको कुरा हो नि, बाँकी यसको विधि प्रक्रिया भन्दा पनि परिणाम के आउँछ भन्ने कुरालाई लिएर होइन।
होइन? यो गजब के छ भने हामी चाहिँ लगातार यो बहुमतीयबाट नै जानुपर्छ भनेका थियौँ। नेपाली काङ्ग्रेस पनि जहिलेसम्म स्थानीय तहको चुनाव भएन त्यो बेलासम्म यो बहस आज होइन नि त, सरी, आज त यो बजारमा आयो बहस, तर यो बहस त पार्लियामेन्टमा पहिलेदेखि थियो नि। सरकारले विधेयक संसदमा चाहिँ विधेयकहरू लाँदाखेरि त यो बहस त्यो बेलादेखि थियो नि। त्यो बेलादेखिको बहसमा नेपाली काङ्ग्रेस बडा स्पष्ट ढङ्गले भन्दै आएको के हो भने राष्ट्रिय सभा पनि बहुमतीय प्रणालीबाट बनाउनु पर्छ भनेर नेपाली काङ्ग्रेसले बहस गर्दै आएको र माओवादीले नमानेको कारणले यो होल्ड भएको होइन।
तर 48 सालमा चाहिँ फेरि सङ्क्रमणीय प्रणालीबाट गरे रहेछ।
त्यो 48को कुरा छोड्नु न, अहिलेको बहस भने कि मैले अहिलेको बहस भने अब 48 सालमा त तपाईँ समानुपातिकै थिएन नि त, निर्वाचन त आफ्नो आफ्नो प्रणाली छ नि, होइन?
प्रतिनिधि सभामा काङ्ग्रेसको बहुमत थियो
त्यही त काङ्ग्रेसको बहुमत थियो, त्यसले केही बिगारेन नि त। हामी चाहिँ नि स्थानीय चुनावमा पनि काङ्ग्रेसकै बहुमत थियो।
भनेपछि हामी कुन अभ्यासमा छौँ भन्ने कुरा हो नि त।
त्यहाँ मैले भनेको कि यो विधेयक चाहिँ बनाउने बेलामा नेपाली काङ्ग्रेसले बहुमतीय प्रणाली नै भनेको थियो, हामी पनि बहुमतीय प्रणाली नै भनेको थियौँ। माओवादीले नमानेको कारणले यो रोकिराखेको थियो। जब स्थानीय तहको रिजल्ट आयो अनि नेपाली काङ्ग्रेस आफ्नो तर्कबाट पछाडि हट्यो, किनभने स्थानीय तहमा उसको पोजिसन हाम्रोभन्दा पछि पर्यो, होइन?
माओवादीले पनि साथ दियो त्यसमा।
माओवादीले पनि त्यही कुरा भन्यो। अब संसद निर्वाचनको मिति घोषणा भएर मनोनयन दर्ता भएको भोलिपल्टदेखि अघिल्लो दिनदेखि संसद विघटन भयो। त्यो दिनसम्म पनि त संसदमा लगेर चाहिँ यो कानुन त पास गर्न सकिन्थ्यो नि, उहाँहरूले त लानु भएन। जब संसद विघटन भयो अनि भोलिपल्ट अध्यादेशमा चाहिँ विधेयक यो के चाहिँ अध्यादेश लानु त भएन नि।
अब ठिक छ, काङ्ग्रेसमाथि तपाईँका प्रश्नै प्रश्न रहे, तर तपाईँको कोलिएसन पार्टनर छ नि नेकपा माओवादी केन्द्र, उसले समेत यसमा लचिलो नीति लिइसक्यो।
ठिक छ, यसमा लचिलो नीति भनेको संविधानले नै कति लचिलो बनाउने कति स्ट्रङ बनाउने भन्ने संविधानमा उल्लेख छ। एमाले यसमा रिजिड छैन, होइन? मैले त के भन्छु भने यो एमाले काङ्ग्रेस र माओवादीको नेतृत्व बसेर यो कुरालाई हल गर्नुपर्छ, किनभने यो दुनियाँका अगाडि यो हाम्रो राष्ट्रको हिसाबले त राम्रो काम भइरहेको छैन, होइन?
त्यो त यो एउटा जो प्रेस्टिज इस्यु बन्यो,
अब प्रधानमन्त्रीले यसमा इनिसिएसन लिँदा राम्रै हुन्छ, होइन? किनभने उहाँ चाहिँ आउटगोइङ हो, उहाँले सम्मानजनक ढङ्गले एक्जिट दिनुपर्छ, होइन? अब यही अन्तिम हो काङ्ग्रेसलाई भन्नुहुन्छ भने त पछि हाजिरी जवाफमा अन्तिम प्रधानमन्त्री काङ्ग्रेसको को थियो भन्दा शेरबहादुर देउवा हुनुहुन्थ्यो भन्ने विद्यार्थीलाई सोध्नु पर्ला, त्यही हाजिरी जवाफ बनाउनु खोज्या हो भने बेग्लै कुरा हो, नत्र भने उहाँले सम्मानजनक एक्जिट चाहिँ आफ्नो खोज्नुपर्छ। त्यसको निम्ति उहाँले यो विधेयक अध्यादेश छ, यो अध्यादेशलाई कसरी, किनभने अध्यादेश उहाँले ल्याउँदा त होइन, अध्यादेश ल्याउँदा त उहाँले हामीसँग कन्ट्रोल गर्नुभएको छैन नि।
अध्यादेश के सरकारले फिर्ता लिनु पर्यो,
एमाले त त्यो बेला पनि स्ट्रङ पार्टी हो नि,
तर राष्ट्रिय सभा गठनको निम्ति आवश्यक कानुनहरू बनाउनुको निम्ति संसद नभएको बेलामा त अध्यादेश नै के हुन्छ नि त,
बुझेँ, तर एउटा मेजर पार्टीसँग उहाँले कन्ट्रोल गर्नु पर्दैन र, होइन? त्यहाँ त म चाहिँ मतभार चाहिँ फरक हुने कुरा छ, होइन? उहाँले कसरी त्यो मतभारहरू बनाइराख्नु भएको छ, तल चाहिँ स्थानीय तहका प्रतिनिधिहरूको मतभार त भिन्न भिन्न हुन्छ, होइन?
भनेपछि उहाँहरूले फिर्ता लिनु पर्यो
फिर्ता लिने अथवा के गर्ने, बहस गर्न पर्यो, छलफल गर्नु पर्यो,
कि त्यो अध्यादेशमा सङ्क्रमणीय प्रणालीको ठाउँमा बहुमतीय राखिदिए हुन्छ?
होइन? अब हाम्रो लजिक त त्यही नै हो, तर त्यो पनि आउने संसदले गर्छ, शेरबहादुरजीले गर्ने होइन नि त,
राष्ट्रपतिजीले पारित गरिदिनु भयो भने तत्कालका लागि त समस्या समाधान हुन्छ नि।
होइन? अब राष्ट्रपतिले के गर्नुहुन्छ त्यो उहाँको कुरा हो। राष्ट्रपति अलग संस्था हो, एमाले अलग संस्था हो, हामी जोडिया छैनौँ त्यहाँ,
आरोप त छ, तपाईँहरू प्रयोग गरिरहनु भएको छ।
होइन? त्यो अब एमालेको नेताको हैसियतले जितेर राष्ट्रपति हुनुभएको हुनाले उहाँहरूले त्यो सङ्केत गरे हो, शङ्का गरे हो। तर राष्ट्रपति आफ्नो एउटा विशिष्ट संस्था हो।
तर अध्यादेश अहिलेसम्म रोकिनुको पछाडि त्यसैले आधार मानिएको छ
उहाँका आफ्ना कानुन व्यवसायीहरूलाई, कानुन चाहिँ के भन्छ त्यो सल्लाहकारहरू होलान् होइन, त्यो उहाँले गर्ने कुरा हो त्यो
सल्लाहकारहरू। तर एउटा डर छ कि जस्तो सरकारले अध्यादेश फिर्ता नलिदिने र राष्ट्रपतिज्यूले पनि त्यसलाई पारित नगरिदिने हो भने मुलुकको राजनीति कहाँ पुग्ला?
होइन। यस्तै त सधैँ बसिरहँदैन होइन। अब मान्नुहोस् न, भोलि निर्वाचन आयोगले समानुपातिको रिजल्ट आउट गर्यो अनि हामीले संसदीय दलको नेता छानेर राष्ट्रपतिकोमा गएर शपथ ग्रहण गऱ्यौँ भने के हुन्छ? प्रधानमन्त्रीले शपथ ग्रहण गर्नु भने के हुन्छ?
सिधै गएर शपथ ग्रहण गर्ने?
भयो भने के हुन्छ त? यदि शेरबहादुरजीले छोड्नु भएन भने त्यो बाटो त हामीसँग छ त।
उहाँ त काम चलाउ भइसक्नुभयो नि, के छोड्नु छ र उहाँले?
त्यही त, उहाँको त हामीले त राजीनामा भने पनि छैनौँ, बेकारमा त्यो उहाँले त राजीनामा दिनुपर्ने नै होइन। उहाँ स्वतः राजीनामा भइसकेका मान्छे हो होइन। उहाँले बालुवाटार छोड्न मान्नु भएन, सिंहदरबार छोड्न मान्नु भएन। मान्नुहोस् अब समानुपात,
नयाँ प्रधानमन्त्री आए पो उहाँले छोड्ने हो त,
त्यही त, नयाँ प्रधानमन्त्री आयो के गर्नुहुन्छ उहाँले? उहाँको सहमति बिना आयो के गर्ने?
आउने बाटो कहाँ छ?
त्यही छ नि त। समानुपातिको रिजल्ट चाहिँ निर्वाचन आयोगले दिएको भोलिपल्ट हामी क्लेम गर्न जान्छौँ राष्ट्रपतिकोमा प्रधान।
तर समानुपातिको रिजल्ट दिनु अघि राष्ट्रिय सभा चाहियो भन्दैछ त निर्वाचन आयोगले।
होइन, त्यो राष्ट्रिय सभा चाहियो पनि भनेको छैन, उहाँहरूले सहमतिमा आउनुहोस् भन्नुभएको छ। अयोध्याजीको स्टेटमेन्ट मैले देखाएको थिएँ, राजनीतिक दलहरूले सहमति गर्नुहोस् भन्नुभएको छ। उहाँको स्टेटमेन्ट ठिकै छ अहिलेलाई।
सहमतिको निम्ति कुनै संवादहरू भएका छैनन् होइन?
तर मान्नुहोस् कि राष्ट्रिय सभाको कुनै विकल्प अहिले बनेन भने अयोध्याजीले रिजल्ट लुकाएर राख्न सक्नुहुन्छ त? निर्वाचन आयोगले समानुपातिको रिजल्ट दिनु पर्दैन? दिनु पर्यो नि त। त्यो रिजल्ट त उहाँले दिनु पर्यो। त्यो रिजल्ट दिएपछि त हामी समानुपातिको लिस्ट पठाउँछौँ, नाम पठाउँछौँ, पार्लियामेन्ट त बन्यो। पार्लियामेन्ट बनेपछि एमाले संसदीय दलको नेता छानेर माओवादी हाम्रो सहमतिमा होइन, अनि दोस्रो क्लज अनुसार प्रधानमन्त्रीको लागि हामी माओवादीले पनि मान्नुहोस्, एमाले पनि दुईटाले हामी फलानालाई प्रधानमन्त्रीको निम्ति समर्थन गर्छौँ भनेर चिठी दियो राष्ट्रपति कार्यालयमा भने के हुन्छ?
निर्वाचन आयोगले यदि
म त्यस कारणले म भन्दैछु कि त्यो बाटो जानु भएन। त्यो बाटो नजानका लागि हामीले काहीँ न काहीँ डायलगहरू गर्नु पर्यो होइन। प्रधानमन्त्रीले इनिसिएसन गर्ने हो कि हाम्रो पार्टी अध्यक्षले इनिसिएसन गर्ने हो कि होइन, अथवा कुनै अरू संस्थाहरूले इनिसिएसन गर्ने हो कि राष्ट्रपति महोदय आफैले इनिसिएसन गरेर चाहिँ दलहरूलाई बोलाएर यसको गाँठो फुकाउनुहोस् भन्नुपर्ने हो कि होइन। त्यसमा मानौँ न, हाम्रो त पब्लिकली अडान छन् नि, प्रधानमन्त्रीको एउटा अडान भयो, हाम्रो एउटा अडान भयो, काङ्ग्रेसको एउटा अडान भयो, माओवादीको अडान त छन् नि त, हाम्रो पब्लिक अडान छ नि। यी पब्लिक अडानलाई एक ठाउँ ल्याएर छलफल त गर्नु पऱ्यो नि। ल मानौँ न, म चाहिँ यो एकल सङ्क्रमणीयमा जाने कि बहुमतीमा जाने भन्ने दुईवटा तर्क छन्, त्यसको बिचमा केही हुन्छ कि त्यो पनि त खोज्न सकिन्छ। पहिले त खोज्न त एक ठाउँ बस्नु पऱ्यो नि होइन। तपाईँ र मैले खोजेर त भएन त, तपाईँसँग बहस गरेर मात्रै त भएन होइन। बहस त शेरबहादुर देउवा र केपी ओलीको बिचमा हुनु पऱ्यो, प्रचण्डको बिचमा हुनु पऱ्यो नि त, त्यहाँ हुनु पऱ्यो नि। र त्यसो हो भने अब विन विन सिचुएसनमा जाउँ, यो बाटोबाट जाउँ न त भनेर केही न केही निकाल्न सकिएला। त्यो हुँदा अध्यादेशमा केही संशोधन होला, त्यो हुनसक्छ नि।
भनेपछि माओवादी केन्द्रले अस्ति गरेको निर्णय ठिकै छ।
अनि उहाँहरूले के भन्नुभएको छ, बहस छलफल गरौँ भन्नुभएको छ। हामीले त्यसमा अन्यथा लिनुपर्ने के भयो, बहस गर्ने, छलफल गर्ने, लोकतन्त्रमा छलफल गरेपछि एउटा ठाउँमा पुगिएला नि।
एउटा के भने
अब चुनावको अलिकति रापताप छ। अब शेरबहादुर देउवाजीलाई प्रधानमन्त्री भएको बेलामा आफ्नो पार्टी मेजोरिटीमा ल्याएर फेरि सानका साथ होइन 7 पटक प्रधानमन्त्री हुन्छ भनेर कसले भनिदिएको छ, ज्योतिषीले भनिदिएको छ।
ज्योतिषले
अब बिचरा त्यो ज्योतिषीले पो कुटाइ खाने सम्भावना बढ्दैछ 7 पटक नभएर।
अर्को के भने यो तपाईँहरूले जित्नुभयो, प्रधानमन्त्री लगभग एमालेका अध्यक्ष केपी ओली भन्ने प्रचार छ, तर राजनीतिक सिनारियो यसो हेऱ्यौँ, हिजो सरकारका प्रवक्ताको प्रेस मिट पनि हेऱ्यौँ, बहुमत कसैको छैन, कसको नेतृत्वमा सरकार बन्छ भन्ने कुरा निश्चित छैन, हतारो गर्नु हुँदैन भनियो। र पृष्ठभूमिमा के पनि माओवादीले निर्णय गरिदियो भने पहिला पार्टी एकता, त्यसपछि सरकार। पार्टी एकताको निम्ति केही समय लाग्छ होइन? यो सबै चिज यसो हेर्दाखेरि कहीँ खिचडी पाक्न थाल्या हो कि के हो?
यो चाहिँ अब चल्ला पहिले कि अन्डा पहिले भने जस्तो बहस हो क्या। पार्टी एकता भइ नै हाल्छ, यसबाट कोही पनि अब हामी पछाडि हट्दैनौँ। यो हाम्रो एकदमै 100% कमिटमेन्ट हो र यसमा त फेरि जनताले अनुमोदन गरिदियो हामीलाई पार्टी एकताको।
प्राविधिक कुरा मिलाउनु छ नि त।
प्राविधिक कुराहरू मिल्दै जान्छन्, कुनै ठुलो कुरा छैन। अब सरकार बनेर पनि पार्टी एकता हुन्छ, पार्टी एकता भइसकेर पनि सरकार बन्न सक्छ, यो कुनै ठुलो कुरा होइन।
माओवादीले भने जस्तो पहिला पार्टी एकता त्यसपछि सरकार, कहाँ भएको छ?
पार्टी एकता त भइसक्यो नि 5 जना नेताको संयोजन समिति बनेर, 5-7 जना नेताको संयोजन समिति बनेर एउटै घोषणापत्र जारी गरेर हामी चुनाव लडिसकेपछि पार्टी एकता त भइसक्यो। अब खालि त्यसका प्राविधिक पक्षहरू मिलाउने हो, हैन? प्राविधिक पक्ष, केही राजनीतिक पक्ष मिलाउने हो। ती मिलाउने कुरा भनेको अब अलिकति होमवर्क गर्नुपर्छ, हैन? नेतृत्वको एउटा पङ्क्ति छ, त्यो पङ्क्तिलाई कसरी सम्मानजनक ढङ्गले स्थानहरूमा राख्ने, पार्टीको झन्डै 10 देखि 15 लाख पार्टी सदस्य हुन्छ दुईटा पार्टी मिलाएपछि, त्यसलाई कसरी चाहिँ नि समायोजन गर्ने, जनसङ्गठनहरूलाई कसरी समायोजन गर्ने,
त्यो त हिजो भएको होमवर्क भयो। पछिल्लो समयमा तपाईँकै पार्टीका महासचिवले खुलेआम सार्वजनिक रूपमा के अन्तर्वार्ता दिइदिनु भयो, के अभिव्यक्ति दिइदिनु भयो भने होइन, प्रधानमन्त्री, पार्टी अध्यक्ष, संसदीय दलको नेता एउटै व्यक्ति हुन्छ भन्ने किसिमको दिइसकेपछि तरङ्ग फैलिएको छ क्या।
सैद्धान्तिक हिसाबले त्यो गलत होइन। अब त्यस्तो बहसमा म त्यति फस्न पनि चाहन्न। सैद्धान्तिक हिसाबले गलत होइन, तर अहिले त्यसको म्यासेजले अरू कसैलाई झस्कायो, कुरा त्यति मात्रै हो।
दुई पार्टी एक हुँदाखेरि
तर सैद्धान्तिक हिसाबले त्यो गलत होइन। एउटै पार्टी भइसकेपछि पार्टीको संसदीय दलको नेता प्रधानमन्त्री हुन्छ, पार्टी अध्यक्ष संसदीय दलको नेता हुन्छ। सामान्यतः हाम्रो अभ्यास यही हो। तर बिचमा हाम्रो अभ्यास यस्ता छन् त छैन नि। फेरि झलनाथ खनाल संसदीय दलको नेता हुनुहुन्थ्यो, पार्टी अध्यक्ष हुनुहुन्थ्यो, प्रधानमन्त्री को भयो? माधव नेपाल हुनुभयो। झलनाथ खनाल पार्टी अध्यक्ष हुनुहुन्थ्यो, संसदीय दलको नेता चुनाव भयो, केपी ओली हुनुभयो। अभ्यास यस्तो छ त हाम्रो सधैँ,
एक व्यक्ति बहुपद हुँदा केही फरक परेन।
होइन?
अब
त्यो त यस्तो अभ्यास त छैन नि त हाम्रो। कहिलेकाहीँ त अभ्यासमा त त्यो केही न केही समस्या त आएको छ। तर सामान्यतः के हो भने हामीले संसदीय प्रणाली भनिसकेको छ, जस्तो इन्डियामा छ त बीजेपीको नेता त पार्टी अध्यक्ष त मोदी त होइन नि, मोदीजी त पार्टी अध्यक्ष होइन, पार्टी अध्यक्ष त अर्कै हुनुहुन्छ, तर संसदीय दलको नेता उहाँ हुनुभयो, प्रधानमन्त्री हुनुभयो। त्यसैले यो ठ्याक्कै यही हुन्छ भन्ने कुरा होइन। तर म तपाईँलाई यति कुरा भनौँ कि केपी ओली ठुलो दलको नेता हुनुहुन्छ, सबभन्दा ठुलो दलको नेता हुनुहुन्छ, अध्यक्ष हुनुहुन्छ। भोलि एउटै पार्टी हुँदा पनि उहाँ हुनुहोला, होइन? अनि उहाँले संसदीय दलमा अब मै प्रमुख हुन्छु, संसदीय दलको नेता हुन्छु, म प्रधानमन्त्री हुन्छु भन्नुभयो भने अरू कुनै नेताले त हुन पाउँदैनस् भन्छन् जस्तो मलाई लाग्दैन। त्यो अन्डरस्टुड कुरा हो के।
यहाँनिर के हो भने जस्तो नेकपा माओवादी केन्द्र, यसका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँलाई त के पनि भन्ने गरिन्छ भने स्वर्ग र नर्कका बिचमा नाङ्लो पसल खोलेर व्यापार गर्ने होइन। हिजोका दिनमा तपाईँहरूले पनि धोका खानुभएको हो, कङ्ग्रेससँग पनि उहाँ हल्लिरहनुहुन्छ कहिले यता कहिले उता। र चर्चामा यो पनि सुनिँदैछ कि नेपाली कङ्ग्रेसले राम्रो आकर्षक प्रस्ताव राखेको छ 5 वर्षको निम्ति लैजानुहोस् भनेर।
मलाई त्यो
तपाईँहरू बीच पदको निम्ति यो विवाद चलिरहँदा कहीँ त्यो स्पेसमा कङ्ग्रेसले अथवा देशी विदेशी शक्तिहरूले त्यहाँ खेल्न थाले कि
खेल्न कोसिस गर्छन्, त्यो नगर्ने होइनन्। तर मलाई के तपाईँलाई आजको तपाईँको टेलिभिजनमा यो कुरा भनौँ कि केपी ओलीका लागि, झलनाथ खनाल, माधव नेपाल, प्रचण्डका लागि र वामदेव गौतमका लागि, यी 5 जना नेताहरूको निम्ति यो 5 वर्ष पार्लियामेन्ट नै अन्तिम हो। अब उहाँहरू फेरि आउनुहुन्न पार्लियामेन्टमा। त्यसैले उहाँहरूले कुनै गलत काम गर्नु होला जस्तो लाग्दैन यो उत्तरार्धमा,
आफ्नै विवेकले चल्नुहुन्छ त हाम्रा नेताहरू।
होइन? उहाँहरूले कुनै गलत गर्नुहुन्न, त्यो कुरा मलाई 100% मलाई विश्वास छ। मलाई प्रचण्डप्रति 100% विश्वास छ आजको दिनमा। यदि त्यो नहुँदो हो त उहाँले यो पार्टी एकता सारा यो निर्वाचनको गठबन्धन, किन काङ्ग्रेसले पनि त उहाँलाई निर्वाचनको गठबन्धनको निम्ति त प्रस्ताव राखेकै थियो नि, प्रचण्डलाई प्रस्ताव नराखेको त होइन नि। काङ्ग्रेस र माओवादी मिलेर लडौँ त भनेकै थियो नि, किन उहाँले त्यो बाटो रोज्नु भएन त? भन्दा त्यो तपाईँलाई बताउँ कि स्थानीय चुनावमा उहाँहरूले त्यो गर्न कोसिस गर्नुभयो, तर त्यो सफल भएन।
यो अहिले
त्यो किन सफल भएन भने जनताले त्यो केमिस्ट्री नै चाहेन के, केमिस्ट्री मिलेन नि। त्यो जनताले के चाह्यो भने प्रचण्डलाई पनि जनताले के भन्यो भने तिमी एमालेसँग मिल, एमालेलाई पनि जनताले के भन्यो भने माओवादी र तिम्रो बिचमा गठबन्धन बनाऊ है, यो चाहिँ प्राकृतिक हुन्छ, यो केमिस्ट्री मिल्छ, नेचुरल हुन्छ, सबै हुन्छ भन्यो नि। त्यस कारण हामी यो बाटोमा गएको हुने। त्यहाँदेखि प्रचण्ड कामरेडले अथवा केपी ओलीले अन्यथा निर्णय गरेर यो सारा प्रक्रियालाई बिथोल्नुहुन्छ जस्तो मलाई लाग्दैन, होइन? म यसमा 100% विश्वस्त छु, किनभने म पार्टीको पदाधिकारी नै हुँ, मलाई त्यति कुरा थाहा हुन्छ।
यदि पनि त लाग्छ नि, इफ होइन बट लाग्छ नि, त्यसो भइदियो भने राजपा सङ्घीय समाजवादी फोरमहरू तपाईँको निम्ति कतिको सहायक हुन्छ?
अब तपाईँले if but लाउनुभयो, म त्यो सम्भावनै देख्दिनँ, होइन?
तर तपाईँलाई म भनौँ कि एमाले र माओवादीको कोलेसन बिगार्ने प्रयत्न कुनै ठाउँबाट भयो भने यो बिग्रिँदै बिग्रिँदैन। म पहिलो त तपाईँलाई बताउँछु, यदि कसैले त्यो पार्टीको शीर्षस्थ नेतृत्वको तहबाट त्यो भयो भने अर्को पुस्ताले हस्तक्षेप गर्छ, अघिल्लो पुस्तालाई हटाउँछ, नयाँ नेतृत्व छान्छ, हामी पार्टी एकता गरेर घोषणा गरेर जान्छौँ।
यो सङ्घीय समाजवादी र जनता राजपा हैन जसरी शानदार ढङ्गले इन्ट्री गरेका छन् अहिले नेपाली पोलिटिकल सिनारियोमा, उनीहरूलाई कसरी मिलाउनुहुन्छ?
होइन, उहाँहरूका एजेन्डा छन्, संसदमा आउनुहुन्छ, बहस गर्नुहुन्छ, हामी सुन्छौँ, छलफल गर्छौँ, होइन।
सामान्य कुरा होइन। हिजो संविधान संशोधनलाई राष्ट्रघाती भन्नुभएको छ तपाईँहरूले,
त्यही त अब उहाँहरूको त संविधान संशोधनका जुन एजेन्डामा संविधान संशोधन भनिरहनु भएको थियो, हिजो त काङ्ग्रेसको बुइ चढेर भन्नुभएको थियो, काङ्ग्रेस एउटा स्ट्रेन्थमा थियो, अब त्यो चान्स छैन। हिजोका एजेन्डामा संविधान संशोधन हुँदैन, नयाँ एजेन्डामा हुनसक्छ।
तर ती एजेन्डामा तपाईँहरूको कोलिसन पार्टनर माओवादीले त हस्ताक्षर गरेको छ।
छैन, अब नयाँ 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 फ्रेस मेन्डेट हो यो। उहाँहरू भन्नुहुन्छ नि त, पार्लियामेन्टमा आफ्नो कुरा राख्नुहुन्छ, के ठुलो कुरा भयो?
हिजोका बुदाहरू चाहिँ खारेज हुन्छन्।
हुँदैन, सरकारले त्यो बुँदामा संशोधन लाँदैन प्रस्ताव।
अब अन्तिममा यो गठबन्धन बन्दै गर्दा नेपाली कङ्ग्रेसले चाहिँ अधिनायकवाद सुरु हुन्छ, निरङ्कुश हुन्छ होइन, अनेक किसिमका कुराकानी गरेका थिए र त्यही कुरालाई मद्दत पुग्ने गरी तपाईँले चुनावी प्रचार अभियानका क्रममा ताप्लेजुङमा रहँदा वामपन्थीहरूको सरकार 50 वर्षसम्म जान्छ भनेर त्यहाँबाट भनिदिनु भयो। अब साँच्चै नै काङ्ग्रेसले भने जस्तै वामपन्थीको एकल सरकार अब अगाडि बढ्न थाले हो?
काङ्ग्रेस जस्तो चुनावबाट संसद बनिसक्यो, नयाँ प्रधानमन्त्री बन्ने स्थिति बनिसक्यो, सरकार नछोडिकन बसेर 50 वर्ष लान्छौँ भने होइन मैले। हामी हरेक 5 वर्षमा चुनाव गरेर 10वटा चुनाव जित्छौँ भनेको, 10 पञ्चे 50 भएन, 10वटा चुनाव हामी कन्टिन्युस बहुमत ल्याउँछौँ भने हो।
एउटा चुनावी भाषणका रूपमा भनिदिनु हो कि एउटा हिसाब गरेर भन्नुभयो हो?
म त बाँच्दिनँ 50 वर्ष, मेरो शुभकामना छ तपाईँ बाँच्नुहोस्, तर त्यो हेर्नु पनि तपाईँले पर्छ, मैले देख्न नपाउने भए। तर मेरो चाहिँ नि दृढ विश्वास हो कि म मरे पनि यो देशमा 50 वर्ष कम्युनिस्टहरूले निर्वाचनबाट है, निर्वाचनको माध्यमबाट 50 वर्ष सरकार चलाउँछन्। 50 वर्ष सरकार चलाउनु भनेको त्यो एक शताब्दी नै हो, अर्को 50 वर्ष सोध गयो
तपाईँ यो कुराको पनि ग्यारेन्टी गर्न सक्नुहुन्छ कि नेपालको राजनीतिमा अब विदेशी हस्तक्षेप, भूमिका, उनीहरूको प्रभावहरू अब मुक्त भए?
होइन। उहाँहरूको सुझाव हुन्छ, उहाँहरूको सल्लाह हुन्छ, हाम्रो विकासको समृद्धिको अभियानमा उहाँहरूको सहयोग हुन्छ। हामी असाध्यै सन्तुलित ढङ्गले सबैसँग सम्बन्ध कायम गर्छौँ। विशेष गरी हाम्रा दुईटा छिमेकीहरूसँग हाम्रो असाध्यै मित्रवत सम्बन्ध हुन्छ। दक्षिणको छिमेकीसँग पनि उत्तरको छिमेकीसँग पनि हामीले सन्तुलित सम्बन्धहरू राखेर अगाडि बढ्छौँ। नेपाललाई कतै पनि ढल्किन दिँदैनौँ। हाम्रो हितमा हाम्रो परराष्ट्र नीति हुन्छ नेपालको हितमा। अन्तर्राष्ट्रिय सिद्धान्तहरू जुन बनेका छन् त्यो सिद्धान्तप्रति हाम्रो प्रतिबद्धता छ। त्यो सिद्धान्तको आधारमा
छेक्न गाह्रो छ, छेक्न गाह्रो छ। हामी ब्लकेट भोगेका मान्छे हौँ। हाम्रो देशमा राजा वीरेन्द्रको वंशनाश भएको हो, तपाईँकै पार्टीका मदन भण्डारीको हत्या भएको देश हो यो।
ब्लकेट खुलाएका पनि हौँ नि त हामीले।
आजसम्म पनि ती कुराहरू रहस्यमय छन्। भोलिका दिनमा यस्ता चिज नहुन्, हामी त्यसतर्फ सतर्क पनि रहौँला।
अब यी सबै म तपाईँलाई भनौँ, यी सबै घटनाक्रमहरूले नेपाली जनतालाई नोक्सान त भएकै छ, तर जसले यो गरिरहेको छ उसलाई कुनै फाइदा भएको छैन। जसले गरिरहेको छ, जसले ब्लकेट लगायो उसलाई के फाइदा भयो त? अन्तर्राष्ट्रिय मञ्चमा नेपालमाथि नाकाबन्दी लगाउँदा उहाँहरूको सम्मान भयो कि उहाँहरूमाथि क्वेसन उठ्यो? हैन? नेपालका विरुद्ध एउटा ठुलो देशले नेपाल जस्तो सानो देशका विरुद्ध संयुक्त स्टेटमेन्ट जारी गर्न बेलायतदेखि चीनसम्ममा जापानसम्मलाई लबिङ गर्दै अमेरिकालाई लबिङ गर्दै हिँड्नु पर्यो नि। कसका विरुद्ध? नेपालका विरुद्ध स्टेटमेन्ट जारी गर्नु, तर त्यो सम्भव भएन।
तर हाम्रो देशको राजनीति पनि त अस्थिर भइरह्यो नि।
होइन, किन अस्थिर भयो भने आजसम्म 104 वर्षको राणा शासनको इतिहास हेर्नुहुन्छ भने पछिल्लो मोहन शमशेर बाहेक जनरली कोही पनि कालगतिले मरेन, कुनै प्रधानमन्त्री काटिए। 7 सालदेखि आजसम्मको प्रधानमन्त्री हेर्नुहुन्छ भने कुनै पनि फुल टाइम काम गरेन, त्यसकारण अस्थिरता भयो। अब त्यो एउटा इतिहास हो, त्यो पाटो हो हाम्रो, त्यो इतिहास हो। अब भविष्य त्यस्तो छैन। भविष्य हामी 5 वर्ष ढुक्कसित यो सरकार चलाउँछौँ। जब 5 वर्ष हामी यो सरकार चलाउँछौँ र हामीले गर्ने कामले अर्को 5 वर्ष हामी सजिलै जित्छौँ। अनि यसरी भन्दै भन्दै लाँदा 50 वर्ष जित्छौँ भनेको भनेपछि 50 वर्ष यो देशमा कुनै राजनीतिक अस्थिरताको सम्भावना छैन। प्रोग्रेसिभहरूको, वामपन्थीहरूको, देशभक्तहरूको, अग्रगामी चिन्तन भएकाहरूको, जनपक्षीयहरूको सरकार बन्छ। नेपाली काङ्ग्रेस हुन्छ।
आत्तिनु पर्दैन।
नेपाली काङ्ग्रेसलाई अब हाम्रो त्यही सान्त्वना छ, 50 वर्ष जति तपाईँहरू प्रतिपक्षमा बस्नुहोस्।
शुभकामना छ तपाईँलाई, आइदिनु भयो, धेरै धेरै धन्यवाद।
ल, तपाईँलाई पनि धेरै धन्यवाद।
दर्शकवृन्द, समय सन्दर्भमा हामीसँग नेकपा एमालेका सचिव योगश भट्टराई हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।